दर्शक महानुभावहरू नमस्कार। एचआर पौडेल अफिसियल युट्युब च्यानलको अर्को भिडियोमा तपाईहरूलाई स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, कान्छी सिरियलको गत एपिसोड तथा अब आउने एपिसोड सम्बन्धी छोटो रिभ्यूमा तपाईहरूलाई स्वागत गर्न चाहन्छु। हो दर्शकवृन्द, हामीले गत एपिसोडमा निकै नै दर्दनाक अवस्था देखेका थियौँ। सागरको उनलाई एउटा घनघोर जङ्गलमा लगेर यातना दिइरहेको अवस्था थियो। उनलाई त्यहाँ लगेर साङ्लो र कोर्रा हानिएको अवस्थामा हामीले देख्न सकेका थियौँ। त्यहाँ उनको साथमा उनकी बालापनकी साथी जुन सलिना थिइन्, उनी पनि साथमा थिइन्। दर्शकवृन्द, आखिर ऊ त्यो सलिना कसरी साथमा भइहोलिन् त? उनकै मामाले सागरलाई किन अपहरण गर्यो होलान् त? पक्कै पनि ती सलिनाले सागरसँग बिहे गर्न नपाएको झोकमा उनले सागरलाई अपहरण गरेको हुन सक्छ। दर्शकवृन्द, त्यो हामीले सहजै अनुमान गर्न पनि सक्छौँ, किनभने त्यो घनघोर जङ्गलमा आखिर त्यो सलिना कसरी उनीसँग भइन् त? जति खोज्दा पनि नभेटाइरहेका ती कान्छी ठुले तथा सन्तोषले यति बेला हार खाएर प्रहरीलाई जिम्मा दिएका छन्। आखिर के प्रहरीले ती सागरलाई भेटाउलान् त त्यो घनघोर जङ्गलमा गएर? दर्शकवृन्द, हो दर्शकवृन्द, पक्कै पनि कान्छीले त्यहाँ घनघोर जङ्गलबाट भेटाउने छिन् र सागरलाई ल्याउने छिन्। सागरले धेरैचोटि बिन्ती गरे ती गुन्डासँग, मलाई यहाँबाट छोडिदिनुहोस्, मेरो श्रीमती र दुई छोरीहरू छन्, कति पीडामा होलान् उनीहरू, आखिर उनीहरूको खुसीको लागि मैले जे पनि गर्थेँ र म बिना केही क्षण पनि बाँच्न नसक्ने मेरा श्रीमतीहरू अहिले यति बेला कति तनावमा होलान्, कति टेन्सनमा होलान्, मलाई छोडिदिनुहोस् भनेर भन्दै गर्दा ती गुन्डाले भनिरहेको अवस्था छ, आखिर तँलाई किन छोड्नु, मैले गरेका सबै कामहरूको जिम्मा लिन्छस् भने तँलाई छोडिदिन्छु, नत्र मैले छोड्दिनँ भनिरहेको अवस्था छ भने उता सागरले उनलाई जवाफ दिएका छन्, तेरो कुकर्मको सजाय मैले किन लिनुपर्ने, मैले आफ्नो छवि किन धमिलाउनु पर्ने, मेरो आफ्नो जस्तो छवि छ त्यस्तै नै गरिरहन्छु, तैँले जे गरे पनि गर, तैँले गरेको कुकर्मको सजाय तैँले आफैले, मैले त्यो लिन सक्दैन भनेर सागरले भनिरहेको अवस्था छ। हो दर्शकवृन्द, सागरलाई यति यातना दिइरहेका छन् तर पनि सागरले कुनै पनि हालतमा यो काम स्वीकार्दैन भनेर भनिरहेका छन्। किनभने सागर कसरी स्वीकारुन् त त्यो नगरेको काम, आखिर ती पापी गुन्डाले किन यसरी अपहरण गरेका होलान् त? कान्छी र सागरको माया प्रेमलाई देख्न नसक्ने ती पापी चोथाले सासूले यति बेला ती गुन्डा लगाएर सागरलाई अपहरण गरेको हुन सक्दछ दर्शकवृन्द। किनभने ती सलिनालाई उनले आफ्नो बुहारी बनाउन चाहन्थिन्। आखिर ती बुहारी हुन नसकेको कारणले कान्छीलाई अलग बनाउन र उनलाई आरोप लगाउन पनि छोडिनन्। उनलाई अनेक आरोपहरू लगाएर आरोपै आरोप लगाइन्। उनलाई गाउँबाट निकाल्छु समेत भनेकी कान्छीले आखिर उनीहरूलाई त्यहाँबाट जेल पठाउन सफल भइन् कान्छीले भने अब हामीले पक्कै पनि आउँदो एपिसोडमा त्यो देख्न सक्नेछौँ कि सागरलाई उनले त्यहाँबाट छुटाएर लिएको। उता कान्छीको माइतमा भने बबालै बबाल छ दर्शकवृन्द। कान्छीका भाइ भने यति बेला बिहेको चटारोमा छन्। गत एपिसोडको लास्टमा जुन हामीले देखेका थियौँ दृश्य, जुन कान्छाका हुन नसकेका ससुरा आएका थिए दर्शकवृन्द, त्यहाँनिर आखिर ती कान्छाका ससुराले अब के बिहे नै रोक्लान् अथवा के गर्लान् त? किनभने कान्छाको बुवासँग उनको झडप कहिले पनि मिल्दैन, झडपै झडपको अवस्था छ। त्यहाँ उनलाई कुटेर गएका थिए। आखिर ती छोरीलाई मैले यस्ता घरमा दिन्न भनेर गएका थिए। अब के साँच्ची नै उनले ती छोरीलाई त्यो घरमा देलान् या उनले घिसारेर त्यहाँबाट लैजालान् त? त्यसको लागि हामीले अब आउँदो एपिसोड कुर्नुपर्ने हुन्छ दर्शकवृन्द। साँच्ची नै यति बेला कान्छी सिरियल एउटा अत्यन्तै मार्मिक तथा लोकप्रिय भइरहेको छ र अत्यन्तै मन छुने खालको छ। एउटा चोखो माया गर्ने श्रीमान श्रीमतीलाई त्यहाँबाट छुटाएर लगेर अनेक आरोपहरू लगाएर अलग बनाइन्छ, जङ्गलमा लगेर बानिन्छ, 3-4 महिनासम्म बेपत्ता बनाइन्छ। कान्छी सिरियलको यो कथाले साँच्ची नै आम दर्शक महानुभावहरूको यति बेला मन रुहाइरहेको छ र मन रोइरहेको अवस्था छ दर्शकवृन्द। मन नरोस् पनि कसरी, आखिर यस्तो एउटा सामाजिक कथावस्तुलाई टपक्कै टिपेर जसरी चाहिँ कथामा ढालिएको छ, यो अत्यन्तै मन छुने खालको कथा छ दर्शकवृन्द। हो दर्शकवृन्द, कान्छीले जति चाहिँ आरोपहरू लगाए पनि सागर मरे छैनन् भनेर जुन आशा राखेकी थिइन् त्यो आशा अब निराशामा परिणत पक्कै हुने छैन पनि भनेर भन्न चाहे। यति भन्दै अबको एपिसोडमा पक्कै पनि हामीले अत्यन्त रमाइलो देख्न सक्नेछौँ। प्रहरीले सागरलाई भेटाएर ल्याएको अवस्था हुनेछ भने कान्छी र सागरको मिलनले यति बेला सबैको खुसी छाएको हुनेछ। हामीले अब यो 244औँ भाग आइरहँदा दर्शकवृन्द हामीले यो आशा पनि गर्न चाहे दर्शकवृन्द। साँच्चै नै हामीले खोजेको र चाहेको पनि यही नै हो, कान्छी र सागरको मिलन हुनुपर्छ।
भन्दै कान्छी र सागरको फ्यान हुनुहुन्छ भने च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै अर्को भिडियोमा फेरि भेट होला। तबसम्मलाई बिदा हुन्छु। हस् त नमस्ते। तपाईँहरू सबैको भलो होस्। जय नेपाल।